Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
त यस क्याम्पसको 9 वर्षको यो अन्तरालमा जति प्रगति भएको छ, भविष्यका दिनहरूमा योभन्दा अझै प्रगति हुँदै जानेछ र यस क्याम्पसले देशको भविष्यको लागि चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने काममा, त्यो पनि गुणस्तरीय जनशक्ति उत्पादन गर्ने काममा नेपालकै एउटा अग्रणी संस्थाको रूपमा यसले आफूलाई उभ्याउन सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु। निश्चित रूपमा पनि हामीले जुन संविधान प्राप्त गरेका छौँ या हामी आफैले त्यो संविधान जो लेखेका छौँ, त्यसमा नेपाली नागरिकहरूको लागि शिक्षाको हकको बारेमा मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ। यसकारण शिक्षा प्रत्येक नागरिकको लागि अनिवार्य छ र त्यो शिक्षा चाहिँ राज्यले प्रदान गर्नुपर्छ भन्ने कुरा नै त्यो संविधानको मर्म हो। तब संविधानमा हामी लेख्यौँ, त्यसअनुसारका ऐनहरू पनि हामी बनाएका छौँ। त अब व्यवहारमा सबै नेपालीका छोरीहरू छोराहरूले, सबै नागरिकहरूले आफूले चाहेको विषयमा शिक्षा हासिल गर्न पाउने वातावरण व्यवहारमा हुन जरुरी छ। संविधानमा लेख्दैमा मात्रै हामी सबैले स्वतः त्यो शिक्षा पाएका हुँदैनौँ, त्यो अधिकार उपभोग गर्न पाएका हुँदैनौँ। त्यसलाई व्यवहारमा उतार्नको लागि राज्य अर्थात् सरकार सक्षम हुनुपर्छ। जबसम्म राज्य त्यो तहमा पुग्दैन, अर्थात् हाम्रो देशको आर्थिक विकास समृद्धि अगाडि बढ्दैन, जबसम्म हामीसँग गरिबीले पछ्याइरहन्छ, हामी अविकसित रहन्छौँ, हाम्रो आर्थिक वृद्धि दर कमजोर हुन्छ, अनि त्यस्तो अवस्थामा संविधानमा लेख्दा लेख्दै पनि सरकारले ती कुरा पुरा गर्न सक्ने स्थिति हुँदैन। यसकारण सबै राजनीतिक दलहरू हामी सबैको एउटै अभियान यो संविधानलाई व्यवहारमा रूपान्तरण गर्न, कार्यान्वयन गर्नको लागि देशलाई एउटा विकसित नेपालको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ, सफल हुनुपर्ने हुन्छ। आर्थिक वृद्धिलाई अगाडि बढाएर एउटा विकसित नेपाल निर्माण गर्दा नै सबै नेपालीले रुचाए अनुसारको, इच्छा अनुसारको उच्च शिक्षा हासिल गर्न सक्छौँ र त्यो संविधानमा लेखेको कुरा व्यवहारमा लागू हुन सक्छ। यसकारण हामी सबैका प्रयत्नहरू त्यो दिशातिर उन्मुख हुनुपर्छ। अहिले त निजी क्षेत्रबाट सामुदायिक हिसाबले हामी सबै आम नागरिक मिलेर आफ्नो घाँस काटेर आफ्नो सम्पत्तिलाई यहाँ पनि अहिले भर्खरै हामीले सम्मान गर्यौँ, जग्गा दिनुभएको छ, चन्दा बोलेर पैसा दिनुभएको छ, नगद प्रदान गर्नुभएको छ, अरू विभिन्न ढङ्गले श्रमदान गर्नुभएको छ। धेरै त्यस्तो श्रमदानबाट नै यो संस्था आज यहाँसम्म आएको छ। यसकारण अझै केही समय यो सबैको त्यो साझा दायित्व हो। जब हामी राज्यलाई सक्षम बनाउँछौँ, जब देश विकासको गतिमा अगाडि बढ्छ, आर्थिक वृद्धि दर अहिलेको जस्तो एक अङ्कमा होइन दुई अङ्कबाट अगाडि बढेर जान्छ र अनि हामी सँगै पूर्वाधारका कामहरू गर्दै अर्थतन्त्रलाई दह्रो बनाएर एउटा विकसित नेपाल बन्दै जाँदा सबै नेपालीका छोरीहरूले छोराहरूले निर्धक्कसँग शिक्षा पाउन सक्ने भन्छ। त्यसको लागि कुनै एउटा निर्माण गर्नको लागि अहिलेको जस्तो भवन निर्माण गर्न पर्यो, कसलाई बोलाउँदाखेरि त्यो भवन निर्माणमा अलिकति सहयोग गर्ला, कोही ल्याब निर्माण गर्न पर्यो, छात्रावास निर्माण गर्न पर्यो, कसलाई बोलाउँदा अलि बढी बजेट प्रवाह गर्ला, त्यही आशाले त्यो भन्छ कि भन्दैन भनेर कान ठाडो पार्नुपर्ने आजको जस्तो अवस्था अन्त्य नगरेसम्म यो रहिरहन्छ। त यो कुनै एका रातमा एक दुई वर्षमै यो सबै कुराहरू सकिने होइन, किनकि हामी धेरै पछाडि छौँ, अझै हामीले धेरै गर्नुपर्नेछ। एउटा क्षेत्रलाई मात्र हेरेर पुग्दैन, परिवर्तनसँगै तपाईँ हामी सबैका चाहनाहरू यति धेरै मुखरित भएर आएका छन् नि, ती दबिएका थिए, ती सुसुप्त अवस्थामा थिए। संविधान बनेपछि अब हामीले भनेको संविधान बनायौँ, सबै नेपालीले हिजो त्यही भन्यो, दलहरूले आन्दोलन गर्दाखेरि जनताका प्रतिनिधिले संविधान सभाबाट संविधान बनाएपछि देशको विकास हुन्छ। अब बनायौँ त विकास चाहियो, अहिले भर्खरै चाहियो तुरुन्तै, अब हामी सबैलाई त्यो खाँचो छ। तर विकास र समृद्धि भन्ने कुरो तुरुन्तै छिटै उति बेलै सबै कुराहरू हुँदैन। शिक्षा क्षेत्रमा हेऱ्यो, शिक्षामै धेरै लगानी गर्न आवश्यक छ। के शिक्षा क्षेत्रले मात्रै पुग्छ, स्वास्थ्य चाहिँदैन? स्वास्थ्यको बारेमा पनि यहाँ आउँदा आउँदै यही गाउँपालिकाको बाछामा पनि अब स्वास्थ्य चौकी भवन चाहियो, निवेदन आइराखेको छ। त्यो बर्राचौरको पनि समस्या त्यही हुन्छ। यता पैयौँ गाउँपालिकामा गयो त्यहाँ पनि त्यही समस्या छ, यहाँ अरू पनि ठाउँमा त्यो समस्याहरू छँदैछ। अनि त्यो भवन बनेर मात्र हुँदैन, पर्याप्त औषधि चाहियो। पर्याप्त औषधि र भवन मात्र भएन, पहिला त डाक्टर पनि चाहियो, रोग थाहा पाउन सक्ने क्षमताको डाक्टर चाहियो, अनि पर्याप्त औषधि चाहियो। त्यहाँ काम श्रम गर्न गएकाहरू प्रत्येक दिन बन्द बाकसमा धेरै धन सम्पत्ति कमाएर भविष्य राम्रो गराउलान् भनेर सोचेको परिवारको सदस्य त्यहाँ पठाएको बन्द बाकसमा आउने स्थिति बनिरहेको छ। त्यसलाई कसरी अन्त गर्ने, त्यो पनि समस्या हाम्रै अगाडि छ। अनि यहाँ आउँदाखेरि यसै तलबाट आउँ भन्दा होइन, माथिबाट जाउँ भन्नुभयो साथीहरूले, माथि उरानतिर उक्ल्यौँ अनि झऱ्यो भने यो त्यो थाहा छैन किन यो तपाईँ यहाँबाट हिँडेपछि यो बाटो अलिक सुधार होला, बाटो पनि बनाउनु छ, त्यहाँ पनि पैसा चाहिएको छ, कहाँ चाहिँ चाहिएको छैन होला पैसा, जहाँ हेऱ्यो त्यहीँ चाहिएको छ। अनि अब त्यो अर्थतन्त्रलाई सुधार नगरिकन कसरी सम्भव हुन्छ? पहिलो कुरा त चुहावटलाई रोक्नु पर्यो। जबसम्म चुने भाँडोमा हुन्छ नि, चुने भाँडोमा हामी पानी हाल्यौँ भने के हुन्छ? भरिन्छ। एउटा गाग्री तलतिर चाल्नो जस्तो बनाएर पुवालै पुवाल्छ, जति ठुलो ठुलो धारो पानी हाले पनि त्यो भरिँदैन। यसकारण यो समाजबाट, नेपाली समाजबाट त्यो त्यस्ता खालका चालनाहरू, भ्रष्टाचारहरू, व्यथितिहरूलाई पहिला रोक्न सक्नुपर्छ। त्यो अभियान हामीले चलाउन पर्यो। आएको थिग्रनी हुन पर्यो, जहाँ जे काम गर्ने भनेको छ गुणस्तरीय ढङ्गले त्यो काम भएको हुनु पर्यो। त्यसो गर्दाखेरि अनि आर्थिक विकासमा अगाडि, नत्र जति आउँछ भ्रष्टाचार भएर गयो भने जति कमाए पनि काम लाग्दैन। राष्ट्रले जति विकास, आर्थिक विकास गर्न खोज्यो अनि भ्रष्टाचार भयो भने बिल्डिङ बनायो भ्रष्टाचार, त्यो गर्लमै लड्छ, बाटो बनायो भ्रष्टाचार, एक वर्ष नहुँदै बदगन्छ, सबै कुरा औषधि ल्यायो सडेको ल्याउला अर्को होला। यसकारण पहिलो शर्त भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यसलाई रोक्ने कुराहरू हुन्छ, पारदर्शी हिसाबले समाजलाई चलाउने कुराहरू हुन्छ। अनि त्यसको साथसाथै आर्थिक विकासलाई अगाडि बढाएर सबै सरकार र सबै नागरिकहरू एकसाथ अगाडि बढ्दै जब देशलाई विकासको पथमा अगाडि बढाउँछौँ अनि हामीले चाहेका यावत कुराहरू आज हेऱ्यो भने सबैतिर चाहना छ, सबैतिर चाहना छ। बाटो सबै ठाउँमा, एक ठाउँमा अब कालोपत्रे परिवर्तन कति भएको छ। मैले विकासको बारेमा यहाँ अलिकति केही कुरा गरेँ भने फेरि धेरै अप्ठ्यारोहरू पर्ला, त्यसकारण म त्यो भन्न चाहन्न। जसले सक्दा पनि गर्ने हो। अहिले मैले यो माइक पाएर यो सबै मैले गरेँ भने पनि नगरेको कुरा तपाईँहरूले पत्याउनुहुन्न। मैले नबोले पनि गरेको थियो भनेन, गर्न त गरे हो भन्नुहुन्छ। यसकारण एकछिन माइकबाट बोल्ने त आफ्नो मनको धित मार्ने मात्रै हो, गरेको नगरेको यो धरतीलाई थाहा छ, यहीँको सबै नागरिकहरूलाई थाहा छ। त्यसकारण गर्नुपर्ने कुराहरू यति धेरै छन्। कालोपत्रे पर्वत जिल्लामा अहिलेसम्म कति भइराख्यो? पञ्चायतकालको हामी कुरा नगरौँ, बहुदल हामीले लिएर आइसकेपछि बहुदलीय व्यवस्था हामीले 45-46मा आन्दोलन गऱ्यौँ र 48बाट निरन्तर चुनावहरू हुँदै हुँदै आउँदाखेरि को को कहाँ कहाँ आयौँ, के के जिम्मेवारी लियौँ, को जीविसमा सभापति बन्यौँ, को गाउँपालिकाको अध्यक्ष, गाविसको अध्यक्ष भयौँ हिजोका दिनमा, को को माननीयहरू कहाँ कहाँका माननीय के के भयौँ, कति कति गऱ्यौँ। अनि यी कलाकारहरूलाई अब भविष्यमा यहाँ एउटा कमसेकम हल बनाएर त्यहाँ अलिकति अभ्यास गर्ने, अभ्यास गर्नलाई पोखरा काठमाडौँ जान सबैको हैसियत हुँदैन। यस्ता कलाकारहरूलाई यहीँनिर त्यो सिकाउने खालको बनाउनु पनि त जरुरी छ। त्यसकारण तपाईँहरूले भनेका त थोरै चिज छन्, गर्नुपर्ने त त्योभन्दा धेरै मैले देखेको छु, तर अब कति सकिन्छ हेर्दै जाउँ। अहिले नभए अर्को वर्ष अर्को हुँदा अर्को गर्दै पनि सबै क्षेत्रलाई सम्बोधन पनि गर्नुपर्नेछ र यहाँहरूको भावना अनुसार शिक्षा क्षेत्रलाई प्राथमिकता दिएर यसलाई अगाडि बढाउने कुराहरूमा मलाई लाग्दैन यहाँहरूले जुन स्वागत गर्नुभयो अहिले आएर भोलि देला भनेर नगद साटासाट गर्नको लागि फुलमाला लाउनु भएको होइन। यहाँहरूले एउटा गर्व गर्नुभयो, आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो साथी, आफ्नो यो जिल्लाको कार्यकर्ता राज्यको त्यो ठाउँमा गएको छ, आज हामीले बोलायौँ, हामी स्वागत सत्कार गर्ने एउटा संस्कृति कला हाम्रो नेपालको परम्परा पनि हो, यस हिसाबले गर्नुभएको हो। र यहाँहरूले गरेको यो सत्कारलाई मैले 1-2 करोड पठाएर यो पुरा हुन्छ होला, मैले त्यो ठान्दिनँ।
करोडले पनि पुग्दैन, अरबले पनि पुग्दैन। यहाँहरूको माया मलाई आज गर्नुभएको सम्मान हिजो पनि गर्नुभएको छ, भोलि पनि गर्नुहुन्छ। त्यो कुनै पैसाको कुनै योजनासँग साट्ने विषय, त्यो तुच्छ विषय हो भन्ने मलाई लाग्दैन। विकास निर्माणको कुरा त म यहाँ नआए पनि तपाईँले एउटा चिठी पऱ्यो फोन गरे पनि ल चाहियो भन्दाखेरि मैले भने हुन्छु, आउने कुरा त आइराखेको हुन्छ। कहाँ सबैले चाहिँ बोलाएर स्वागत गरेर मात्रै योजना मागेर सम्भव हुन्छ र? नमाग्ने ठाउँ पनि त जानुपर्ने होला, दिनुपर्ने होला, गर्नुपर्ने होला नि। त्यसकारण म त्यो सानो चित्त राखेर यति गर्नुभयो यति दिने भन्ने कुराहरू होइन, सक्दासम्म छाती फुलाएर भोलि गर्न सक्ने, यसलाई राम्रो गरिकन मैले भने यहाँको यो क्याम्पस वा कि यो क्याम्पस देशकै यस्तो बनोस् कि यता गुल्मी जिल्लाका पनि अन्त जाने होइन, बुटबल पाल्पा बुटबल अनि काठमाडौँ पोखरा होइन, पढ्न त त्यही वाकी पारी गए हुन्छ। अब बाटो यहाँ जोड्छौँ, सेतीबेनी यहाँ तलतिर चाहिँ पुल, कालीगण्डकी यहाँ पुल हालेपछि त रिडीको मान्छे, मैले अघि भने नि भोलि यही बाटो जाने हो काठमाडौँ बागमा। अब त्योभन्दा टोल टोलमा कति हुन्छ, मलाई धेरै दबाब नदिनु होला, पहिला ती पुरा गरौँ अनि जाउँला। यहाँ पनि चाहियो त्यहाँ पनि भने त सबै ठाउँमा एकचोटि पुग्दै पुग्दैन। त्यो हाम्रो योजना छ। तर अरू ठाउँमा हेर्नु भने गाउँपालिकामा पनि अबको 4 वर्षमा कुनै जिल्ला यस्ता छन् गाउँपालिकाको केन्द्रमा पनि अझै 4 वर्षमा कच्ची बाटो नपुग्ने स्थितिका छन् भने पर्वत हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। र यसलाई साँच्चीकै विकास निर्माणको हिसाबले, आय आर्जनको हिसाबले, रोजगारीको हिसाबले एउटा नमुना योग्य जिल्ला बनाउन अठोट गरौँ। त्यो सबै दलको सङ्कल्प गरौँ, कुनै एउटा दलको होइन। हामी परिवर्तन समाजको लागि हो, हाम्रो समाजलाई माथि उठाउनु हो, समृद्धि हासिल गर्नको लागि हो, खुसहालीको लागि हो भने त सबै एक ठाउँमा आएर त किन नगर्ने? जसले जहाँ अवसर पाएका छौँ इमान्दारीपूर्वक त्यो गरौँ। त्यसो गर्दाखेरि यो पर्वत अरू धेरै ठाउँबाट पर्वत जिल्ला खाद्यान्नमा आत्मनिर्भर बन्यो। पर्वत जिल्लाले वर्षमा 1 अरबको फलफुल तरकारी खाद्यान्न जे जे हुन्छ 1 अरब 2 अरब 3 अरब निकासी गर्यो भने पर्वत धनी भयो। पर्वतले 4 अरब किनेर ल्याएर खायो भने कहाँबाट धनी हुन्छ? यसकारण हामी त्यो अठोट गर्नु पर्यो। त्यो हो समृद्धिको दिशामा अगाडि बढ्ने। त्यो कुरामा लाग्नको लागि आज पर्वत भनेर जसरी मान्छेले बाहिर बुझ्छ, यहाँ आइसकेपछि फरक भएको छ। अब यी बाटाहरू कालोपत्रे गर्ने, व्यावसायिक कृषिहरूको कार्यक्रमहरू चलाउने, आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, उद्योगहरू खोल्ने ठाउँमा अरू खालका लघु उद्यमहरू हुन सक्छ, कुनै ठुला उद्योगहरू हुन सक्छ। यहीको कृषि उत्पादनलाई पनि यही उद्यम सञ्चालन गरेर, उद्योग सञ्चालन गरेर अझ भ्यालु एड गरेर हामी निकासी गर्न सक्छौँ। यस्ता धेरै कुराहरू गरेर पर्वतको नागरिक आफ्नै ठाउँमा रोजगार पाएको छ, बेरोजगार एउटा छैन। पर्वतमा खान नपुग्ने परिवार एउटा छैन। पर्वतका सबै शिक्षित भएका छन्। पढ्ने कुरामा पर्वतमा कोही अब पछाडि परेको छैन भनेर गर्व गर्न सक्ने बनाऊ। हामी सबैको अठोट भयो भने त्यो हुन सक्छ, त्यो अभियानमा लाग्ने हो। यसर्थ आज यहाँ वाकीमा, यो क्याम्पसमा, यो विद्यालयमा, सिङ्गो बिहादी गाउँपालिकामा तपाईँहरू त्यो अभियान बनाउनुहोस्। गुणस्तरीय शिक्षा दिएर म अघि नाच नाच्ने, गीत गाउने कलाकार बहिनीहरू भाइहरू पढ्दा पढ्दै यस्तो ठाउँमा कुनै वातावरण नहुँदा एउटा गीत गाउनको लागि, नाच्नको लागि कति धेरै तालिमहरू दिनुपर्ने हुन्छ। धेरै तालिम दिएर मात्रै नाच्ने र गाउने कलाकार तयार भएका हुन्छन्। हामी टेलिभिजनमा हेर्छौँ, त्यहाँ नाच्ने गाउने कलाकारहरू फिल्ममा देख्छौँ, तिनले कति धेरै वातावरणमा त्यो तालिम प्राप्त गरेर त्यहाँ पुगेका हुन्छ। तर हाम्रा यी नानी बाबुलाई कसले कहाँ तालिम दिएको छ? 2-4 दिन शिक्षिकाहरूले शिक्षकहरूले यसो अलिकति सिकाउनु होला, तर कति राम्रो नाच। म बधाई भन्न चाहन्छु बहिनीहरू भाइहरू सबैलाई। यसको अभियानमा लाग्ने, उहाँहरूलाई सिकाउने गुरुहरूलाई पनि, गुरुआमाहरूलाई पनि म बधाई भन्न चाहन्छु कि उहाँहरूले एकसाथ दुईटा सन्देश दिनुभएको छ। हेर्नेलाई एउटा आनन्द आउने, हामी कला संस्कृतिप्रति नेपाली यति भावनात्मक हिसाबले जोडिन्छौँ कि अघि पछि बाहिर बाहिर भयो भने मादल बज्यो, गीत बज्यो, बाँसुरी बज्यो, नाच्न थाल्यो भने झुम्मिएर आएर भोक लागेको पनि थाहा हुँदैन, त्यहाँ प्यास लागेको पनि थाहा हुँदैन। हामी एकटकले हेर्छौँ, झुम्बिन्छौँ, मन जुरुक जुरुक हुन्छ, नाच्न आउनुहोस् नभनिकन आएर नाच्छौँ। त्यो हाम्रो नेपालीपन हो। त यहाँ आज एकातिर बहिनीहरूले भाइहरूले आफ्नो कला देखाउनु भयो, उहाँहरूले उचित वातावरण पाउनुभयो भने, त्यो खालको तालिम र अवसर पाउनुभयो भने देशको मात्र होइन, नेपालको नामोत्र नेपालको राम्रो कलाकार मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि गनिने कलाकार यहीँबाट उत्पादन हुन सक्छ। यसकारण म शुभकामना भन्न चाहन्छु।
बहिनीहरू भाइहरूलाई त्यो वातावरण बनाउने शिक्षा पढाइ भनेको त्यो पनि हो। पढ्ने कापी कलम लिएर डिग्री हासिल गर्ने मात्र होइन। शिक्षा भनेको ज्ञान आर्जन गर्ने कुरा हो। ज्ञान भनेको किताबबाट पाइने एउटा ज्ञान हुन्छ। किताबमा मास्टर डिग्री गरेर त्यो ढङ्गको नाच्न सक्छ भन्ने हुन्छ र हुँदैन। त्यो ढङ्गले गाउन सक्छ भन्ने हुन्छ? हुँदैन। त्यसकारण त्यो एउटा कला हो। खेल अर्को विधा हुन सक्छ, साहित्य अर्को विधा हुन सक्छ। त्यसकारण त्यो खालको क्षमता छ, त्यो एउटा चिज यहाँ आज देख्न पायौँ। यसकारण मैले बधाई भनेको। अर्कोतिर गीतको माध्यमबाट आज देशको जल्दो बल्दो आज यो इतिहासमा एउटा राष्ट्रिय रूपमा चाहिँ नि आफ्नो राष्ट्रियताको सवालमा सबै दलहरू एक ठाउँमा उभिएर नेपालको सिमाना, नेपालको सार्वभौम सत्ता यो चाहिँमा कसैले आँखा नलगाओस्, हस्तक्षेप नगरोस्, हाम्रा सिमानाहरूलाई अद्यावधिक गरौँ, मिचिएका कुराहरूलाई खोजौँ, नक्साहरूलाई सच्याउन लगाउँ भनेर राष्ट्र एक ठाउँमा हुने जुन वातावरण बनेको छ, बहिनीहरूले भाइहरूले